नमस्कार। अब हामी आज आँचल साहित्य कला पुञ्ज मकवानपुरको आयोजनामा भइरहेको यस बृहत् साहित्यिक तथा सांस्कृतिक कार्यक्रमका आज दिनभरिका विविध आयाममध्ये अबको क्रममा रचना वाचनलाई म जोड्न गइरहेकी छु। यस रचना वाचन कार्यक्रमलाई अभिभावकत्व ग्रहण गरिदिनु हुनको लागि अग्रज व्यक्तित्व आदरणीय शम्भु प्रसाद बास्कोटा सरलाई म हार्दिक अनुरोध गर्दछु। हामीसँग आज रचनाहरू, कविता, गजल र मुक्तकहरू सुन्नेछौँ। ब्यानरमा यहाँहरूले देखिरहनु भएको छ। हामी सर्वप्रथम मुक्तकलाई जोड्दैछौँ। मुक्तक वाचनका लागि म क्रमशः मुक्तककार ज्यूहरूलाई अग्रस्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मुक्तकार हुनुहुन्छ अमृता लामिछानेज्यू, उहाँलाई अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुक्तकार डिबी बर्तौलाज्यू अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मुक्तकार देवराज खरेलज्यू, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मुक्तकार हुनुहुन्छ मनोज पोखरेलज्यू, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मेनु तिमल सिन्हाज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सागर तिमल सिन्हाज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सानु खनालज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सुभाष सजलज्यू हुनुहुन्छ, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र हामीसँग हुनुहुन्छ मुक्तकार किशन पौडेल, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्णलाई स्वागत गर्दै म रचनालाई अगाडि जोड्दैछु। आफ्नो सशक्त मुक्तक राखिदिनु हुनको लागि मुक्तकार मेनु तिमल सिन्हाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। तिनवटा मुक्तक सम्बोधन नगरिकन भन्नुहुनेछ, हामी सुन्नेछौँ।
धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। सम्पूर्णमा नमस्कार। सम्बोधन नगरिकन म मेरो तीनवटा मुक्तक वाचन गर्दैछु। मामको जोहो गर्न केही काम दिए पुग्छ, मामको जोहो गर्न केही काम दिए पुग्छ, मैले गर्ने श्रमको उचित दाम दिए पुग्छ। मामको जोहो गर्न केही काम दिए पुग्छ, मैले गर्ने श्रमको उचित दाम दिए पुग्छ। हाम्रो पनि केही कुरा सुनिदेऊ न सरकार, अँधेरो भो मेरो बस्ती घाम दिए पुग्छ। दोस्रो मुक्तक रहेको छ। धेरै पल्ट मोड्न खोजे मोड भेटिन, धेरै पल्ट मोड्न खोजे मोड भेटिन, घटाउ भयो जिन्दगीभर जोड भेटिन। धेरै पल्ट मोड्न खोजे मोड भेटिन, घटाउ भयो जिन्दगीभर जोड भेटिन। अभावमै चलिरह्यो हरेक पलहरू, रोड भेटे सधैँ सधैँ करोड भेटिन। र मेरो अन्तिम मुक्तक। आउँदैछौ रे भनी फुलको डाली राखेकी छु, आउँदैछौ रे भनी फुलको डाली राखेकी छु, स्याहार गर्न बगैँचा फुल माली राखेकी छु। मन्दिर गई पूजा गरी मागेपछि तिमीलाई, मन्दिर गई पूजा गरी मागेपछि तिमीलाई, रङ्गाउँछौ भनी सिउँदो खाली राखेकी छु। धन्यवाद।
मैले गर्ने श्रमको उचित दाम मागेको छु। एक अत्यन्तै सशक्त मुक्तक वाचन गरेर जानुभयो। अबको क्रममा डिबी बर्तौला सरलाई आफ्नो मुक्तक वाचन गरिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद। सधैँजसो अन्तिमतिर मुक्तकको वाचन क्रमहरू रहने क्रममा यसपालि सुरुमै मुक्तकको यो बसाइँ सुरुवातमा रहनु पनि आँचलले मुक्तकलाई राम्रैसँग सम्मान गरेको अनुभूति भएको छ। धन्यवाद सम्पूर्णमा। अल्झेका सम्बन्ध र बल्झेका घाउले टुक्रिएको हृदय छ। अल्झेको घाउ र अल्झेको सम्बन्ध र बल्झेको घाउले टुक्रिएको हृदय छ। मनलाई विचलित पारिदिने विचार कतिपय छ। मनलाई विचलित पारिदिने विचार कतिपय छ। चोटहरू दिएर आँसु खसाल्न विवश पार्ने यो समाजमा, चोटहरू दिएर आँसु खसाल्न विवश पार्ने यो समाजमा धैर्य साथ सम्हालिनुपर्छ। यहाँ बलवान समय छ, यहाँ बलवान समय छ। होसियार हुनु, दोस्रो मुक्तक। होसियार हुनु बिगार्नकै लागि उचाल्न सक्छन्, होसियार हुनु बिगार्नकै लागि उचाल्न सक्छन्, तिमीलाई नउठ्ने गरी भुइँमा खसाल्न सक्छन्, तिमीलाई नउठ्ने गरी भुइँमा खसाल्न सक्छन्। रिस र घमण्डले, रिस र घमण्डले आफैलाई सिधै छाड्ने हुँदा संयम हुनुपर्छ, नत्र दुश्मनले ढाल्न सक्छन्, नत्र दुश्मनले ढाल्न सक्छन्। तेस्रो मुक्तक। दुःख आउँछ पीडा पनि भित्रिन्छ ईश्वर सम्झ। दुःख आउँछ पीडा पनि भित्रिन्छ ईश्वर सम्झ। आफ्नाले घोचिरहन्छन् आँसु बर्सिन्छ ईश्वर सम्झ। दुःख आउँछ पीडा पनि भित्रिन्छ ईश्वर सम्झ। आफ्नाले घोचिरहन्छन् आँसु बर्सिन्छ ईश्वर सम्झ। दुख्नकै लागि बनेको मन दुखी दिन्छ पल पल। दुख्नकै लागि बनेको मन दुखी दिन्छ पल पल। त्यसैले एक दिन सबथोक सकिन्छ ईश्वर सम्झ। त्यसैले एक दिन सबथोक सकिन्छ ईश्वर सम्झ। धन्यवाद, नमस्कार।
अबको क्रममा आफ्नो मुक्तक वाचन गरिदिनु हुनको लागि देवराज खरेल सरलाई म आमन्त्रण गर्छु।
आँचलकी अध्यक्ष लगायत सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद। यति सुन्दर कार्यक्रम गर्नुभएको छ, तपाईँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। म तिनवटा भावका तिनवटा मुक्तकहरू सुनाउँछु। म तिनवटाभन्दा बढी सुनाउन नपाउने यहाँ छ। पहिलो मुक्तक यस्तो छ मेरो। तैँले खप्ने पीडाहरू बापत दे, ओ लालीगुराँस तेरो जिन्दगी सापट दे, मलाई पनि जिउन मन लाग्यो तेरो जस्तै जिन्दगी, सधैँ सधैँ अरूकै लागि मुस्कान सर्ने चाहत दे। यो पहिलो मुक्तक। दोस्रो, पूर्व पश्चिम उत्तर दक्षिण क्लेश नदुखोस्, पूर्व पश्चिम उत्तर दक्षिण क्लेश नदुखोस्, प्यारो हाम्रो मातृभाषा भेष नदुखोस्, भोग्नु परोस् पराजय अनेक जीवनमा, सर्वाङ्ग दुखोस् तर मेरो देश नदुखोस्। अर्को छ, बस्तीहरू डाको छाडी रोएको हेर, बस्तीहरू डाको छाडी रोएको हेर, घाउहरू आँसुले धोएको हेर, भोका नाङ्गाहरू गाउँपाका गर्छन्, गरिबीले आज हिमाल छोएको हेर। धन्यवाद।
धन्यवाद सरलाई। अबको क्रममा हामीलाई मुक्तक सुनाउँदै हुनुहुन्छ अमृता लामिछानेज्यू।
धन्यवाद। मेरो तीनवटा मुक्तक। पहिलो मुक्तक, दिल दुखेर आँसु खसेको बेला, दिल दुखेर आँसु खसेको बेला, मन रुँदा रोएरै मन्दिर पसेको बेला, दिल दुखेर आँसु खसेको बेला, मन रुँदा रोएरै मन्दिर पसेको बेला, सम्झाउ न मलाई तिमी सानो भनेर, सम्झाउ न तिमी मलाई सानो भनेर, दिलको कुनामा तिमी बसेको बेला।
कोही त लुकी लुकी हान्ने भएनन् भने, कोही त लुकी लुकी हान्ने भएनन् भने, हो देखी देखी रिस मान्ने भएनन् भने, कोही त लुकी लुकी हान्ने भएनन् भने, हो देखी देखी रिस मान्ने भएनन् भने, जिन्दगी जिन्दगी कसरी अगाडि बढ्छ र प्रिय, जिन्दगी जिन्दगी कसरी अगाडि बढ्छ र प्रिय, दुई चारजना खुट्टा तान्ने भएनन् भने। मेरो अन्तिम मुक्तक। हरेक रात मनमा चाह मासेर निदाउँछु, हरेक रात मनमा चाह मासेर निदाउँछु, यादहरूमै भए पनि हाँसेर निदाउँछु। हरेक रात मनमा चाह मासेर निदाउँछु, यादहरूमै भए पनि हाँसेर निदाउँछु। पठाइदेऊ न स्वस्तिका, पठाइदेऊ न एउटा तस्बिर मेरो नाममा, पठाइदेऊ न एउटा तस्बिर मेरो नाउँमा, नबोले नि यो छातीमा टाँसेर निदाउँछु। धन्यवाद।
धन्यवाद अमृता लामिछाने म्याम। अबको क्रममा हामीलाई मुक्तक सुनाउँदै हुनुहुन्छ मनोज पोखरेल।
नमस्कार सम्पूर्णमा। मुक्तक सुनाउँछु। मुक्तक नम्बर 1। रम्दैन ऊ कथा व्यथा मानवताका कहानीमा, रम्दैन ऊ कथा व्यथा मानवताका कहानीमा, प्रशस्तै कमाउनु छ हतारमा छ हैरानीमा, नम्मरी जमिनमाथि बनाउँदैछ अट्टालिका। रम्दैन ऊ कथा व्यथा मानवताका कहानीमा, प्रशस्तै कमाउनु छ हतारमा छ हैरानीमा, नम्मरी जमिनमाथि बनाउँदैछ अट्टालिका, मरेपछि जलाउने चिता बन्छ ऐलानीमा, मरेपछि जलाउने चिता बन्छ ऐलानीमा। मुक्तक 2। के लिएर आउँछ मान्छे साथमा के लिएर जान्छ, के लिएर आउँछ मान्छे साथमा के लिएर जान्छ, पायो भने मान्छेले कति खान्छ कति लान्छ, क्षणभरको आनन्दलाई मरिहत्ते गरेको देख्छु, फुट्नु अघि खुत्रुकेले सबै पैसा आफ्नै ठान्छ, फुट्नु अघि खुत्रुकेले सबै पैसा आफ्नै ठान्छ। मुक्तक 3। बोक्सी भगाउन धामी कामेको हुँ भन्छ, बोक्सी भगाउन धामी कामेको हुँ भन्छ, अख्तियार नै भ्रष्ट जति डामेको हुँ भन्छ, भ्रमको खेती गर्छन् अनि भ्रममै रमाउँछन्, हुटिट्याउले पनि आकाश थामेको हुँ भन्छ, हुटिट्याउले पनि आकाश थामेको हुँ भन्छ। धन्यवाद।
धन्यवाद मनोज सर। अबको क्रममा हामीलाई मुक्तक सुनाउँदै हुनुहुन्छ सागर तिमल्सेना।
जिउँछन्। यो मन्दिर, यो मस्जिद, यो चैत्य, यो गुम्बा गीत कतिलाई थाहा छ? यो गीतको थोरै भाका चोरेर मैले मुक्तकलाई पस्किने कोसिस गर्दैछु। जिउँछन् कसरी मान्छे जगतमा ठानेर भ्रमलाई सत्य जगतमा। भाका यस्तो छ, अलिकति हाई पिचमा गएँ मैले, यसलाई डाउन गरेँ। जिउँछन् कसरी मान्छे जगतमा ठानेर भ्रमलाई सत्य फगतमा, सृष्टि रचाउने ईश्वर भेटिन्नन्, सृष्टि रचाउने ईश्वर भेटिन्नन्, डुल्दछिन् आमा आफ्नै रगतमा।
जिउँछन् कसरी मान्छे जगतमा। दोस्रो मुक्तक सबैका लागि। उँधो भिरालो बग्दछ पानी, हुन्न रहेछ एक नास ढल्क्यो जवानी। उँधो भिरालो बग्दछ पानी, हुन्न रहेछ एक नास ढल्क्यो जवानी। समयको यात्रामा हिँडिसकेसी, समयको यात्रामा हिँडिसकेसी, एउटै हुँदो रहेछ सबको कहानी। उँधो भिरालो बग्दछ पानी। अन्तिम मुक्तक मनको नाममा। प्रेमको भाषा यसैले बुझ्यो, झुटको तमासा यसैले बुझ्यो। प्रेमको भाषा यसैले बुझ्यो, झुटको तमासा यसैले बुझ्यो। पढेर किताब जलाउनु पर्ने, पढेर किताब जलाउनु पर्ने, कस्तो निराशा यसैले बुझ्यो। प्रेमको भाषा यसैले बुझ्यो, झुटको तमासा यसैले बुझ्यो। Thank you.
धन्यवाद सागर सर। अबको क्रममा मुक्तक सुनाउँदै हुनुहुन्छ हामीलाई सानो खनाल सर।
के भयो यो? आँचल परिवारलाई हार्दिक धन्यवाद। आज सम्मानित स्रष्टाहरू सबैलाई एकमुष्ट बधाई साहित्य सङ्गम मकवानपुरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट। म मेरा मुक्तकहरू सुरु गर्छु। पहिलो मुक्तक हेटौँडालाई समर्पित। वरिपरि भन्ज्याङ छन्, इतिहास बोकेको गौडा छ, देउता मान्छे सबै अटाउने यिनको छाती चौडा छ। वरिपरि भन्ज्याङ छन्, इतिहास बोकेको गौडा छ, देउता मान्छे सबै अटाउने यिनको छाती चौडा छ। कोही कसैले ठेगाना सोधेमा गर्वसाथ भन्नुहोला, कोही कसैले ठेगाना सोधेमा गर्वसाथ भन्नुहोला, म बस्दै गरेको भूगोलमा सफा सुन्दर हेटौँडा छ। चिटिक्क परेको घर र अलिकति खेतबारी जोडिदिनुहोस्, आफूलाई टाई सुट प्रियालाई रेशमी साडी जोडिदिनुहोस्। चिटिक्क परेको घर र अलिकति खेतबारी जोडिदिनुहोस्, आफूलाई टाई सुट श्रीमतीलाई रेशमी साडी जोडिदिनुहोस्। पिँढीमा बात मार्ने छिमेकी अब तर्किनेछन् आँगनबाटै, पिँढीमा बात मार्ने छिमेकी अब तर्किनेछन् आँगनबाटै, दुई चारजनाले आहा भन्ने एउटा चिनारी जोडिदिनुहोस्। मेरो अन्तिम मुक्तक छ। बोल्ने मुखहरू धेरै छन् यहाँ, सुन्ने कान भेट्न मुस्किल छ। एउटा न एउटा पार्टी नसमातेका विद्वान भेट्न मुस्किल छ।
बोल्ने मुखहरू धेरै छन् यहाँ, सुन्ने कान भेट्न मुस्किल छ। एउटा न एउटा पार्टी नसमातेका विद्वान भेट्न मुस्किल छ। वर्षै पछि खाद्यान्न आयात गर्ने कृषि प्रधान मेरो देशमा, वर्षै पछि खाद्यान्न आयात गर्ने कृषि प्रधान मेरो देशमा, मल बिउ समयमै पाउने किसान भेट्न मुस्किल छ। धन्यवाद।
धन्यवाद सानु खनाल सर। अबको क्रममा सुभाष सजल सर।
धन्यवाद। ढिला चाँडो बचायो या ढिला बचायो, चाँडो बचायो या ढिला बचायो, किसानले थोरै थोरै शिला बचायो। चाँडो बचायो या ढिला बचायो, किसानले थोरै थोरै शिला बचायो। कामै कामै लाग्दैन जसरी नभन्नुस् न यार। चाँडो बचायो या ढिला बचायो, किसानले थोरै थोरै शिला बचायो। कामै लाग्दैन जसरी नभन्नुस् न यार, झरेको पातले त कमिला बचायो। दोस्रो मुक्तक, कतै ठुला कहीँ कतै साना हुन सक्छ, कतै ठुला कहीँ कतै साना हुन सक्छ, हरेकसँग पीडाको कारखाना हुन सक्छ। कतै ठुला कहीँ कतै साना हुन सक्छ, हरेकसँग पीडाको कारखाना हुन सक्छ। बस बस मुस्कुराएर सबैसँग बोलिदिने गर्नुहोस्, बस मुस्कुराएर सबैसँग बोलिदिने गर्नुहोस्, त्यही मुस्कान जिउनु एउटा बहाना हुन सक्छ, त्यही मुस्कान जिउनु एउटा। तेस्रो मुक्तक, दुःखमा आउँछ सम्झाउन, दुःखमा आउँछ सम्झाउन, पीडामा आउँछ, दुःखमा आउँछ सम्झाउन, पीडामा आउँछ, गीत गजल कविता कथामा आउँछ। यो प्रश्नको सही जवाफ के होला भन्नुहोस् त? आदरणीय दिदीहरूलाई सोधे, यो प्रश्नको सही उत्तर के हो होला, के होला भन्नुहोस् त? दुःखमा आउँछ सम्झाउन, पीडामा आउँछ, गीत गजल कविता कथामा आउँछ। यो प्रश्नको सही जवाफ के होला भन्नुहोस् त? ठेस लाग्दा मुखमा किन आमा आउँछ, ठेस लाग्दा मुखमा किन आमा आउँछ? धन्यवाद।
धन्यवाद सुभाष सरलाई। अबको क्रममा मुक्तक सुनाउँदै हुनुहुन्छ मुक्तकार किसन पौडेल सर।
धन्यवाद। उपस्थित सम्पूर्णलाई मेरो हार्दिक नमन। म तीनटा फरक फरक मुक्तकहरू मेरो शीघ्र प्रकाशन मुक्तक सङ्ग्रह अन्तर्ध्वनिबाट तीनटा मुक्तकहरू वाचन गर्न चाहन्छु। साँगुरो गल्ली पार गरेपछि फराकिलो मोड आउँछ। साँगुरो गल्ली पार गरेपछि फराकिलो मोड आउँछ। जीवन र जगतलाई हेर्ने नयाँ दृष्टिकोण आउँछ। फेरि एक फरक, साँगुरो गल्ली पार गरेपछि फराकिलो मोड आउँछ। जीवन र जगतलाई हेर्ने नयाँ दृष्टिकोण आउँछ। मदानीलाई घुमाउनै पर्छ सारभूत नौनी निकाल्न। मदानीलाई घुमाउनै पर्छ सारभूत नौनी निकाल्न। चिन्तन र मन्थनबाट नै अन्तिम निचोड आउँछ। साँगुरो गल्ली पार गरेपछि फराकिलो मोड आउँछ। दोस्रो मुक्तक यो चाहिँ सरकारप्रति लक्षित छ। बिसाउने ठाउँ छैन मनभित्र दुःखको भारी छ। बिसाउने ठाउँ छैन मनभित्र दुःखको भारी छ। विडम्बना जहाँ मन्दिर छ त्यहीँ भिखारी छ। बिसाउने ठाउँ छैन मनभित्र दुःखको भारी छ। विडम्बना जहाँ मन्दिर छ त्यहीँ भिखारी छ। सरकार सधैँ समृद्धि र सुशासनको कुरा गर्छ। शासन सत्तामा टाँसिएको अघोरी भ्रष्टाचारी छ।
बिसाउने ठाउँ छैन, मनभित्र दुःखको भारी छ। यो अन्तिम मुक्तक, यो चाहिँ आफन्तहरूलाई लेखेको छु मैले। यो मनलाई तडपाई तडपाई सताउने पनि आफ्नै हुन्, यो मनलाई तडपाई तडपाई सताउने पनि आफ्नै हुन्, भित्र दुखाएर बाहिर मलम लगाउने पनि आफ्नै हुन्। यो मनलाई तडपाई तडपाई सताउने पनि आफ्नै हुन्, भित्र दुखाएर बाहिर मलम लगाउने पनि आफ्नै हुन्। जो नजिकै हुन्छन् तिनी ईर्ष्यामा जल्छन्, जल्न दिनुहोस्। जो नजिकै हुन्छन् तिनी ईर्ष्यामा जल्छन्, जल्न दिनुहोस्। यो देहलाई घाटसम्म लगेर जलाउने पनि आफ्नै हुन्, यो मनलाई तडपाई तडपाई सताउने पनि आफ्नै हुन्। हस्, धन्यवाद।
धन्यवाद किसन सर। मुक्तक वाचन गर्नुहुने सम्पूर्ण मुक्तकारज्यूहरूलाई हार्दिक आभार व्यक्त गर्दै अबको क्रममा हामी कविता वाचनलाई जोड्दैछौँ। यसको लागि अग्रस्थान ड्यासमा रहनुभएका मुक्तकारज्यूहरूलाई तलको आसनमा गएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दै म कविता वाचनलाई जोड्दैछु। कविता वाचनका लागि म आसन ग्रहणलाई क्रमशः नाम बोलाउँदैछु। अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कवि हुनुहुन्छ एस लामा, अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी कवि छवि अनित्यज्यूलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि दीप ज्योति थापा, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि देवराज तिवारी, उहाँलाई पनि अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि पुरुषोत्तम आचार्य अग्रस्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि वैकुण्ठ लामिछाने, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि मिनप्रसाद लामिछाने, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि राजकुमार लामिछाने, उहाँलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। कवि स्वस्तिका दाहालज्यू, उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँ एउटा नाम मैले थप्दैछु, मन्जु खराल म्याम, उहाँलाई गजल वाचनमा ब्यानरमा भए पनि हामी कवितामा जोड्दैछौँ। अब हामी मन्जु खराल म्यामलाई पनि कविताको लागि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। म ढिला नगरिकन कविता सुन्न आतुर हुनुहुन्छ, म कवि एस लामालाई आफ्ना कविता सुनाउन हार्दिक अनुरोध गर्दछु।
कविता। धन्यवाद। आँचललाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्मानित सम्पूर्ण स्रष्टाहरूलाई हार्दिक बधाई दिन चाहन्छु र मेरो कविता पढ्छु। मैले पढ्ने कविताको शीर्षक सुलसुले। कविताको शीर्षक सुलसुले। छातीको परिधि नाप्यो, टाउको क्युपिड निकाल्यो र सुलसुलाउँदै छिर्यो कमरेडको दौरा सुरुवालभित्र। छिर्यो ब्रान्डेड कोटको रेसा रेसाभित्र र ब्याटल गरिबस्यो। घरिघरि स्ट्रिट डान्स गरेर रमिता गर्यो, घरिघरि प्यान्टोमाइम गरिरह्यो, तर पनि कमरेडलाई एक छेउ काकुती लागेन। कमरेडको सबै सबै अङ्ग इस्पात जस्तै थिए। नेप्से सूची अङ्कित गणित पढायो, लय हालेर कुपोषणको कथा सुनायो र निर्बाध दौडिरह्यो यताउति यताउति। क्रमशः सुलसुलाउँदै नाकको डाँडीमा पुग्यो। अहिले सुटुक्क मुखाकृति खिचेर मलद्वारतिर उन्मुक्त कुदिरहेको छ। तर पनि कमरेडलाई एक छेउ काकुती लागेन।
छिर्यो जुत्ताको तुनाभित्र र घुमाउन थाल्यो खुट्टाको स्टेरिङ, यत्र तत्र चलायो गियर, थकित थकित पारेर पुर्यायो विचारको झुप्पडीभित्र र कमरेडको खुट्टाले पाइतालाभन्दा मुनि पनि अर्को जमिन देख्यो त्यति बेला। यो कमरेडको द्वन्द्वात्मक आँखाले मात्र देख्न सम्भव छ। ह्याङओभर सङ्घर्ष जारी थियो, तर पनि फनफनी घुमाइरह्यो निरन्तर र सजातीय बान्त भयो कमरेडको अप्रत्याशित। स्वयं देखिन थाले कमरेड स्मृतिका ऐनाहरूमा आन्दोलनका भट्टी वरिपरि जुलुसको अघि अघि हिँड्दै गरेको एउटा नेतृत्व। कमरेडलाई ठेट्नावाला मकै खुब मन पर्थ्यो। श्रम गरिरहेका मजदुरहरू आदर्श थिए। कमरेडको रातो स्मृतिभित्र समेत सुलसुलाउँदै आइपुग्यो र स्क्र्याच गरेर टुपीतिर पुग्यो अनि कमरेडको टुपीभन्दा माथि पनि पलायो रौँ। यो कमरेडको नयाँ जनवादी दृष्टिकोणमा मात्र सम्भव छ। कमरेडको रातो विचार चिल भएर उडिरहेको छ अचेल। यो कुन जातको सुलसुले हो, यो कुन जातको सुलसुले हो जो बिना कमरेड अब बाँच्न सक्नुहुन्न एक पल पनि। यो सुलसुले कमरेडको सिङ्गो ब्रह्माण्ड परिक्रमा गरेर नाडी छाम्दा छाम्दै हातसम्म आइपुग्यो र च्याप्प हात समातेर सरासर छिरायो संसद भवनमा कमरेडलाई। त्यस दिनदेखि कमरेड संसद भवनबाट निस्किनु भएको छैन। हिजो आज कमरेड मेटामोर्फोसिस, हिजो आज कमरेडको मेटामोर्फोसिस सुलसुले भएको छ। धन्यवाद।
धन्यवाद एस लामा सर। अबको क्रममा हामी कवि छवि अनित्यलाई सुन्दैछौँ।
सुनाल्न अलि हुँदैन होला है। ओके, नमस्कार। आँचललाई यो भव्य कार्यक्रम आयोजनका लागि हार्दिक बधाई। एउटा छोटो कविता यहाँहरू समक्ष प्रस्तुत गर्छु। यो कविताको नाम छैन र यो कविता यस्तो छ। खुसी खोज्दै खोज्दै आइपुग्छ दुःख मेरो ठेगानासम्म। खुसी खोज्दै खोज्दै आइपुग्छ दुःख मेरो ठेगानासम्म। बुझेपछि मेरो दुखाइ उज्यालो बनाउँछ आफ्नै अनुहार। खुसी खोज्दै खोज्दै आइपुग्छ दुःख मेरो ठेगानासम्म। बुझेपछि मेरो दुखाइ उज्यालो बनाउँछ आफ्नै अनुहार। बेहाल पनि ठिकठाक जान्छ आफ्नो हाल, बेहाल पनि ठिकठाक ठान्छ आफ्नो हाल। मलाई भेटेर फर्केपछि दुर्भाग्यलाई जब ठेस लाग्छ मेरै सङ्घारमा, उसलाई महसुस हुन्छ आफ्नो भाग्यको। र अझै पनि मलाई लाग्छ यो संसारको खुसी मान्छे मै हुँ, जसलाई अझै तिम्रो प्रतीक्षा छ। धन्यवाद।
धन्यवाद छवि अनित्य सर। अबको क्रममा कवि दीप ज्योति थापा।
जिन्दगीका यात्राहरू टुट्न अझै बाँकी नै छ, फाटेका ती सुखहरू खुट्न अझै बाँकी नै छ। परिश्रमी हातहरू यसरी नै बढुन् अघि, सफलताका मूलहरू फुट्न अझै बाँकी नै छ। यस हलमा धन्यवाद। यस हलमा रहनुभएका मेरा सम्पूर्ण अग्रज, समकालीन र अनुज सबैमा नमस्कार। म दीपज्योति थापा। हेटौँडा आइपुग्नु र आँचलको कार्यक्रममा सहभागी हुन पाउनु एउटा सुखद संयोग हो। यसको लागि आँचललाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। कविता नलेखेको निकै दिन भएको थियो र आज यही कार्यक्रमको लागि हतार हतार लेखेँ एउटा कविता जस्तो अकविता, शीर्षक छैन, म यसरी सुरु गर्छु। विशेष गरी चाहिँ महिला दिदीबहिनीहरूमा समर्पित छ यो कविता, एउटा फिलिङ। ड्रेसिङ टेबल अघि बसेर साजसज्जा गर्दै गर्दा, ड्रेसिङ टेबल अघि बसेर साजसज्जा गर्दै गर्दा अक्सर धेरै प्रश्नहरू मनमा खेल्छन्। मानौ यो आँखा आँखा नभएर आँसुका कैयन महासागर लुकाउने ठाउँ हो, तैपनि निर्विघ्न पीडालाई नजरअन्दाज गरिदिएको छ, तर गाजलको कोष जस्तै आशाको कोष भने उकालिएको छ। यो ओठ जसले मनको उच्चाट लाग्दो चित्कारलाई दबाएको छ, जिब्रोलाई लगाम लगाएर हाँसिरहन्छ बेपरवाह। पख्नुहोस्, ओठमा लाली दलेर मुस्कानलाई म थप चम्किलो बनाउँछु। यो ललाट म भाग्यमानी हुनुको प्रमाण हो। कसले अन्दाज गर्छ यो मथिङ्गलभित्र खुबै हन्डर पाएको जिन्दगीको पट्यार लाग्दो आवाज बजेको बजै गर्छ। यो नाकसँगै जोडिएको छ परिवारको इज्जत, जसलाई जोगाइराख्न काँडाको बाटोमा रगत पिच्छे भएर हिँडेकी छु। चोटहरूको पहाड बोकेर हिँड्दा हिँड्दै अब म थाकेँ। उफ, सबै कुरा छोडेर यो जन्जाल तोडेर म उन्मुक्त हुन चाहन्छु। एकैछिन एकैछिन काउकुती लगाएर भाग्ने हावासँग खेल्छु, फुलहरूसँग सार्छु आफ्नो यौवनको कथा, इन्द्रेणीसँग सापटी लिन्छु रङहरू र रङ्गाइदिन्छु सादा सादा जिन्दगी। एकैछिन एकैछिनका लागि भए पनि म लापरवाह र बेपरवाह हुन चाहन्छु। तोडेर सारा इज्जतका नियमहरू, डर, पीडा र शङ्खै शङ्काको घेराबाट फुत्त भाग्न चाहन्छु। अनुहारको खत छोप्न क्रिम पोत्दै गर्दा झस्किन पुग्छु, दुःख लुकाएर खुसी लिप्न कति गाह्रो रहेछ र सुनिबस्छु जीवनका साउतीहरू। हजुरआमाले बालखमै डोली चढिन्, उनकी आमा सती गएको हेर्दा हेर्दै। मेरी आमा जीवनभर विधवा बसिन्, रङ्गीन वैश्यलाई इज्जतको खाडलमा दफन गरेर। म आज कसैकी हुनुको इज्जत धानेर जीवनको डुङ्गा जबरजस्ती खियाउँदैछु र बुझ्दैछु कसैकी स्वास्नी हुनु जीवनसाथी बन्नु होइन रहेछ। यो अविश्राम यात्रामा म फुर्सद खोजिरहेछु, किन कसैलाई फुर्सद छैन सोच्न हामी बेफुर्सदी भएको कुरा। कल्पनाको झ्यालबाट चियाउँदा छोरी निर्धक्क हाँसिरहेको युग देख्छु। बराबर कर्तव्यबोधको सूर्य बादलभित्र नअल्मलिएर छ्याङ्ग भएको देख्छु। समयको पाबन्दी बिना छोरी निस्फिक्री डुलिरहेको देख्छु, तर गोरेटोहरूले लक्ष्य हराए झैँ कतै भेट्दिन विपनामा। यो निसासिदो स्वप्नबाट, यो च्याउँदो जीवनबाट, यो निसासिदो स्वप्नबाट, यो च्याउँदो जीवनबाट भागेर मान्छेहरूबाट सबै कुरा छोडेर अविश्राम यात्रामा म एकैछिन विश्राम लिन चाहन्छु। यो जन्जाल तोडेर म उन्मुक्त हुन चाहन्छु। यो जन्जाल तोडेर म उन्मुक्त हुन चाहन्छु। धन्यवाद।
धन्यवाद कवि दीपज्योति थापा सुन्दर कविताको लागि। अबको क्रममा हामीलाई सुनाउँदै हुनुहुन्छ देवराज तिवारी सर।
धन्यवाद। यो बृहत कार्यक्रमका अध्यक्ष, प्रमुख अतिथि लगायत यहाँ उपस्थित सम्पूर्णमा हार्दिक नमन व्यक्त गर्न चाहन्छु। सम्झना यो कार्यक्रम पात्रलाई कतिपयलाई, सबैलाई, धेरैलाई थाहा छ। गोएबल्स हिटलरको चाहिँ सल्लाहकार हो र गोएबल्सले एक लाइन के भनेका थियो भने, यदि मलाई पत्रकारितालाई मैले नियन्त्रण गर्न सकेँ भने सिङ्गो मानिस समुदायलाई मैले सुँगुरमा बदलिदिन्छु भन्ने प्रवृत्ति बोकेका गोएबल्सलाई मैले आज कविताको पात्र बनाएको छु। कविताको शीर्षक हो साधनामा गोएबल्स। साधनामा गोएबल्स। जुवाको खालमा तुरुप फ्याँकेर, जुवाको खालमा तुरुप फ्याँकेर उन्मत्त तासको सत्ता जस्तै सत्तासीन स्याल हुइयाँ उतारेर छायामा गोएबल्सको मुटु पनि परेवाको आवाजमा धड्किने प्रयत्न गर्छ। बनाएर माध्यम फ्याँकिएका कुटिल गोटीहरू शकुनीका पन्जाबाट फुत्किएर फुत्त फुत्त कब्जा गर्न चाहन्छन् गोएबल्सका अवशेषहरू हिटलरको प्रेम सत्ता र बिउताउन चाहन्छन् तेलको जर्किनमा थिग्रिएको काती जस्तै पिलो र जनै खटिरोको प्रतिशोधी सत्ता प्रेम। खरो उत्रिएर पनि विरोधमा, खरो उत्रिएर पनि विरोधमा धोएर कुर्सीका खराउ आस्था प्रस्तुत हुन्छन् स्वामी भक्त गोएबल्सहरू। झुटहरूको हाट बजारमा राखेर स्ट्यान्डमा माइक फैलाइरहन्छन् कर्कश लाग्ने ध्वनि माछा बजार जस्तो भाउको मोलमलाई मौसम जस्तै बदलिरहने आश्वासनको ऋतुचक्रमा योजना बुनी बस्छन् शकुनीका वारेस गोएबल्सहरू। हरेक बिहान, हरेक बिहान, प्रत्येक दिउँसो, हर साँझ पुरै रातारात विकलाङ्ग मनका गोएबल्स महाशय झुटको शालीन सत्तामा विराजमान होइसिन्छ। आरामका लागि सुकुला गरिबक्सिन्छ, भुजा जिउनाल गरिसिन्छ। फेरि फेरि पनि पासा नै खेल्ने खेलाडीहरू जम्मा पारिसिन्छ। कहिले धकेलिसिन्छ, कहिले तानिसिन्छ, कहिले चाटिसिन्छ। महाराजको जो मर्जी, महाराजको जो निगाह, महाराजको जो हुकुम। अब तपाई हामीले केही गर्नै पर्दैन। उहाँबाट मर्जी भएको वेदवाणीलाई गायत्री जस्तै प्रत्येक घरमा पुर्याए पुग्छ रे। उहाँले नै भन्नुभएको बाहिर लु चलेकाले गर्मी छ, बाँकी सबै उहाँले भित्रभित्रै मिलाइसिन्छ रे। कृपया चुपचाप बसिदिनुहोला, कृपया चुपचाप बसिदिनुहोला। आफ्नै सुरमा यति बेला महाराज उहाँको कार्यदल गोएबल्सहरू बिउताउने गम्भीर साधनामा तल्लीन छ। कृपया चुपचाप बसिदिनुहोला। आफ्नै सुरमा यति बेला महाराज उहाँको कार्यदल गोएबल्सहरू बिउताउने गम्भीर साधनामा तल्लीन छ। जाँदा जाँदै यति पनि सङ्केत गरौँ, सर्वशक्तिमान हिटलर र गोएबल्स परिवारले आत्महत्याको बाटो रोजेको थियो। धन्यवाद।
धन्यवाद देवराज तिवारी सर। अबको क्रममा हामीलाई सुनाउँदै हुनुहुन्छ कवि पुरुषोत्तम आचार्य।
मागेर कहिले हक पाइँदैन, खोसे नमिल्ने हक नै हुँदैन। सामर्थ्यको मूल तिमी फुटाऊ, विद्रोहको सुन्दर गीत गाऊ। नमस्कार। नमस्कार। कविताको शीर्षक विभत्सा। सहरको छेउबाट बगिरहेको ढल र त्यसले फिजाइरहेको मल त्यति दुर्गन्धित देखिन्न जति देखिन्छ नामुद व्यापारीको गिलासमा कलम चुपलिरहेको पत्रकारको अनुहार। फतफती कुहिएको सिनोमा झुत्ती खेलिरहेका गिद्धहरू र त्यही बतास बोकिरहेको आकाश त्यति प्रदूषित हुँदैन जति हुन्छ सत्यको पत्र उप्काउन छाडेर जग्गा दलाली गरिरहेको शिक्षकको अनुहार। घाममा पल्टेर गुप्ताङ्गको काप कन्याइरहेको लुते कुकुरको अदबको गति त्यति विकृत देखिन्न जति देखिन्छ विकृत नालीमा पौड्दै पुरस्कारको अड्डातिर अदब साथ धाइरहेको कविको अनुहार। बहुराष्ट्रिय कम्पनीले उत्सर्जन गरिरहेको क्लोरोफ्लोरोकार्बन र यसका घातक प्रभावहरू त्यति विषाक्त हुँदैनन् जति हुन्छ सत्ताको आयुसित मुलुकको अस्मिता साटिरहेको नेताको अनुहार। अस्पतालको डम्पिङ साइडमा वर्षौँदेखि थुप्रिरहेका सेफ्टी प्याड, पिप र रगतका फाल्साहरू त्यति घिनलाग्दा देखिन्नन् जति देखिन्छ विवेकलाई बन्धक राख्दै तबेलामा घाँस चपाइरहेको बुद्धिजीवीको अनुहार।
र यी भयानक जुगुप्साहरूका बीचमा पनि मस्त निदाइरहनु एउटा सर्वाधिक विभत्स दृश्य हो। हाम्रो समयले तमाम विभत्साहरूमाथि तेजाब खोजिरहेको छ। के तपाईँ त्यसको निम्ति तयार हुनुहुन्छ? धन्यवाद।
धन्यवाद पुरुषोत्तम सर। अबको क्रममा हामीलाई कविता सुनाउँदै हुनुहुन्छ कवि वैकुण्ठ लामिछाने।
सम्पूर्णमा हार्दिक नमन। मैले आज वाचन गर्ने कविताको शीर्षक चियानको भग्नावशेषबाट। भर्खरै भर्खरै चियानको भग्नावशेषबाट दासहरू मुक्तिगीत गाउँदै आफ्नै मृत्युको रत्यौलीमा तिम्रो आँगनको एक चोक्टो छातीमा टेक्न आइपुगेका छन् उही तिम्रै पुराना सहयात्री मुक्ति कमान्डरहरू। पहिरोले खप्पर चेप्टाएको घरको डिलमा राखेर सुनाइदिनु तिनीहरूलाई, तिम्रो पाखुरीको गोलीको छर्राले बिजाइरहेछ गणतन्त्र। सुनाइदिनु पाखुरो ताछिएपछि बारीको कान्लो तास्न नसकेको कालो सत्य। भोको पेटले गाउँदा गाउँदै किलकिलोमा अड्किएको गणतन्त्रको सुकिलो निस्तो गीत, असिनाले ताछेर लगेको भोकको विद्रोह, सरकारले प्रमाणित गर्न बाँकी जर्जर चिरिएको पैतालाको लाल पूर्जा। सुनाइदिनु माथि टाकुरामा कहिल्यै भाकल नसुन्ने मन्दिरको भगवानको मौन विद्रोह, अगेनोको ओसिलो खरानीको रमिता हेरिरहेको आकाशको बादल, कामरेडले हुर्काउँदै आएको पजेरोको धुवाले चिरिएको छातीको नक्सा, आफ्नै मासु लुच्दै गरेको करङको हाडको विद्रोह, यी यावत प्रमाणित सत्यहरूको मिसिलभित्रबाट, यी यावत प्रमाणित सत्यहरूको मिसिलको भित्रबाट मैले तिमी मरेको छैनौ के प्रमाणको आधारमा बोल्ने? भेटियो भने सुप्रिमोको अवशेष कुनै भेटियो भने सुप्रिमोको कुनै अवशेष क्रान्तिको झ्यालखानामा सोध्नु युद्ध शिविरमा लुछिएका काँचा मासुहरूको मूल्य, अरबमा भेडा चराइरहेका मिलिसियाहरूको रगतको तापक्रम सोध्नु, आफ्नै दाईको टाउको काटेर नाङ्गै नाचेको क्रान्तिको गीतको रक्तिम भाका सोध्नु र सोध्न नभुल्नु गणतन्त्रले गिजोलेको सुप्रिमोको मस्तिष्कको मूल्य। सुनाइदिनु हामीले नै टाउको काटेको मास्टरको छोरो त्यही स्कुलमा हाम्रै करले हेडसर बनाएको अमिलो सत्य। प्रश्नको कठघरामा उभ्याएर सोध्नु कसरी कैद भयो गणतन्त्र ल्याउन हिँडेको सुप्रिमो खुसीले गणतन्त्रकै झ्यालखानामा, र कसरी मर्दै गए राता विचारका टुसाहरू। बटुलेर भगवान जिउँदै छन् भन्ने स्पष्ट प्रमाण सोध्नु सुप्रिमोको हुललाई उनी हिँडेको बाटोको नक्सा किन आफै मेटाउँदै हिँडेको? र यो पक्का सोध्नु सुप्रिमोलाई तिमी जिउँदै हुनुको प्रमाण सास फेर्नु बाहेक के छ? दैनिक गिज्याइरहने लेउले कोपरिरहेको चौतारोको रक्तिम नारा, चेतनाको स्काभेटरले भद्रगोल चिथोरिरहेको गाउँको छाती, चिरपट जसरी चोइटिएको पाखुरोको नलिहाड बोकेर एकपटक एनजिओले टेकाइदिएको प्लास्टिकको खुट्टो टेकेर हिलो छ्याप्दै दौडेको सुकिलो सुप्रिमोको पजेरोको अत्तरको बास्नालाई सोध्नुहोला छोराछोरी छिट्टै अरब बेच्न के गर्नुपर्छ? र सोध्नुहोला रणमैदानको मूल्यको चिच्याहटको, र सोध्नुहोला रणमैदानको मृत्युको चिच्याहटको विस्फोट र विमानस्थलको मान्छे बेच्ने हाट बजारको साउतीमा के फरक छ? सोध्नुहोला मरेर पल पल आफ्नै खप्परको चेतनाको गर्भमा कुन घमण्डको अट्टहासले बाँचिरहेको छ गणतन्त्र? टुराहरूको फोक्सोको सासलाई सोध्नुहोला आफ्नाहरूको प्रेमको मूल्य, अयोग्य लडाकुहरूलाई सोध्नुहोला गणतन्त्रको अमिलो उपहार, सोध्नुहोला श्रीमान र छोरो गुमाएकी बुढी आमाको न्यायको धैर्यताको मूल्य, युद्धमा मारिएका निर्दोषहरूको आत्माको शान्तिको कथित मौन धारण, युद्धमा बेपत्ताहरू गणतन्त्र खोज्दै हिँडेको सङ्गीन सत्य धक फुकाएर सोध्नुहोला। सोध्नुहोला दुई चार टाउकाको हर्कबढाइमा किन काटियो हजारौँ टाउकाहरू? यति सोधिसकेपछि तपाईँ जिउँदै फर्कनुहुन्छ या फर्कनुहुन्न मृत्युलाई सोध्नुहोला। र अन्तिममा सोध्नुहोला बालुवाटारको बालुवाले प्यासमा पानी पिउँछ कि रगत? हस्, धन्यवाद।
धन्यवाद वैकुण्ठ लामिछाने सर। अबको क्रममा हामीलाई कविता सुनाउँदै हुनुहुन्छ कवि मिनप्रसाद लामिछाने।
हार्दिक अभिवादन। प्रेक्षालयमा उपस्थित तपाईहरु सम्पूर्ण आदरणीय महानुभावहरूमा म एउटा कविता प्रस्तुत गर्छु। कविताको शीर्षक हो नयाँ सालको क्यालेन्डर। भर्खर आज वैशाखको 15 गते है, नयाँ साल भर्खर फेरिया छ। नयाँ सालको क्यालेन्डर मैले ल्याएको छु है। कविताको शीर्षक नयाँ सालको क्यालेन्डर। कहिले कहिले के खाने र कहिले चाहिँ केही नखाने हेर्न पाइने, अनि कहिले कहिले लगन गाँठो कस्न पाइने हो त्यो पनि हेर्न चाहिने भएपछि मैले बजारबाट नयाँ सालको क्यालेन्डर ल्याएँ। कहिले कहिले के खाने र कहिले चाहिँ केही नखाने हेर्न पाइने, अनि कहिले कहिले लगन गाँठो कस्न पाइने हो त्यो पनि यसमा हेर्न चाहिने भएपछि मैले बजारबाट नयाँ सालको क्यालेन्डर ल्याएँ। यसमा बरु पञ्चाङ्गबारे कम अन्य धेरै कुराहरू छन्। यसमा टिभी, वासिङ मेसिन, बाइक, कारहरूका अगाडि उभिएर सेल्फी लिँदै गरेका अर्चना पनेरू र सनी लियोनीका अर्धनग्न तस्बिरहरू छन्। तपाईका जायज यथा हामीलाई दिनुहोस्, स्कुल कलेज पास भएका आफ्ना छोराछोरी हामीसँग लिनुहोस् भन्ने नारा बोकेका बोर्डिङ स्कुलका विज्ञापनहरू छन्। विश्वास गर्नुहोस्, काल नआए हामी कोही मर्दैनौँ, हामीलाई सेवा गर्ने मौका दिनुहोस्, हामी गुणस्तरमा सम्झौता गर्दैनौँ भन्ने नाराका साथ म्याद सिद्धिएर नयाँ लेबलिङ गरिएका वस्तुका विज्ञापनहरू पनि छन्। यसमा कुन दिन श्रीमान वा श्रीमतीले अन्तै आँखा जुदाउन र कुन दिन राति सुतेका बेला एक अर्काको गर्दन दबाउन सक्छन् भनेर सचेत गराइएको राशिफल पनि छ। यसमा कुन दिन श्रीमान वा श्रीमतीले अन्तै आँखा जुदाउन र कुन दिन राति सुतेका बेला एक अर्काको गर्दन दबाउन सक्छन् भनेर सचेत गराइएको राशिफल पनि छ। रातको कुन प्रहरमा कुन नेता वा मन्त्री घाँटीभरि माला भिरेर हात जोड्दै घरमा आएको र मजरीमा बसेर गुन्द्रुक र ढिँडो खाएको देखियो भने कस्तो प्रकारको अनिष्ट हुन्छ भनेर बताइएको स्वप्न दोष पनि छ। रातको कुन प्रहरमा कुन नेता वा मन्त्री घाँटीभरि माला भिरेर हात जोड्दै घरमा आएको र मजरीमा बसेर गुन्द्रुक र ढिँडो खाएको देखियो भने कस्तो प्रकारको अनिष्ट हुन्छ भनेर बताइएको स्वप्न फल पनि छ। सबभन्दा महत्त्वपूर्ण कुरा यसमा सङ्घीय सरकारले, प्रदेश सरकारले, स्थानीय सरकारले र वडा सरकारले कर्मचारी खुसी पार्न र विभिन्न जाति सम्प्रदायका अगाडि आफ्ना रोब झार्न कहिले कहिले बिदा दिँदैछन् त्यसको पूर्ण विवरण छ। यसमा नभएको त अन्तर्जातीय विवाहको चक्रव्यूहमा फसाएर भेरी नदीमा फालिएको नवराज विकको फोटो न हो। तुइनमा झुन्डिएर नदी पार गर्दै गरेका र भोकमरीका कारण जङ्गली च्याउ खाएर मरेका कर्णालीका बालबालिका फोटाहरू पनि यसमा छैनन्। यसमा भारतीय एसएसबीले महाकाली नदी तर्दै गर्दा तुइन काटिदिनाले बेपत्ता भएका जयसिंह धामीको फोटो पनि छैन। आफ्नो देशको सीमा मिचिएको विषयमा बोल्दा भारतीय सेनाद्वारा हत्या गरिएका गोविन्द गौतमको फोटो पनि छैन यसमा। यसमा स्कुल, घर, कार्यालयमा जोखिममा पारिएका र बलात्कार गरेर मारिएका निर्मला पन्त र मैना सुनवारहरूका फोटाहरू पनि छैनन्। र छैन हातमुख जोड्ने समस्याले विदेशिँदै गरेका युवा युवतीहरूको एयरपोर्टको लामो लाइन र रातो बाकसमा फर्कँदै गरेका असङ्ख्य नेपाली आमाका छोराछोरीहरूको फोटो। भन्नुहोस् न मित्र, के गरौँ? किनेर ल्याइहालेँ, यस्तो क्यालेन्डरलाई फालौँ कि केटाकेटीको किताबमा गाता हालौँ? धन्यवाद।
धन्यवाद मिन प्रसाद लामिछाने सर। अबको क्रममा हामीलाई कविता सुनाउँदै हुनुहुन्छ राजकुमार लामिछाने सर।
धन्यवाद एलिया नानी। सर्वप्रथम आँचल कलापुञ्ज परिवारलाई यो उजिलो कार्यक्रम गर्न सफल भएकोमा हार्दिक बधाई भन्न चाहन्छु र आज सम्मानित हुनुहुने एटम सर लगायत सम्पूर्णमा हार्दिक बधाई। एउटा सूचना भन्न चाहे, यही वैशाख 19 गते सिस्नुपानी दिवस भएको हुँदा हामीले रोयल पार्टी प्यालेसमा 11 बजे सिस्नुपानी दिवसको आयोजना गरेका छौँ। दुईजना स्रष्टाहरू सम्मानित हुँदै हुनुहुन्छ। हाम्रा केन्द्रीय अध्यक्ष लक्ष्मण कामनाजीज्यू आउँदै हुनुहुन्छ र प्यारोडी, व्यङ्ग्य प्यारोडीसहित व्यङ्ग्य कविताहरू बजिनेछन्। जसले त्यो कार्यक्रम छुटाउनुहुन्छ ठुलो चाहिँ कुरो चाहिँ गुमाउनुहुन्छ। त्यस कारणले गर्दा सम्पूर्णलाई उपस्थितिको लागि पनि हार्दिक निमन्त्रणा गरेँ।
र म कविता वाचन गर्न चाहन्छु। कविताको शीर्षक छ खुद्रा उपहार। डक्का उपहार भनेको वृक्ष सिर्खे काचेकुचु भए अनि मैले चाहिँ के छ भने एउटा काम चाहिँ गराउनु पर्ने हुँदाखेरि खुद्रा उपहार पाएसम्मको लिएर आफ्नो काम बनाउन गएको छु, त्यही वाचन गर्ने अनुमति चाहन्छु। ओखलमा पसेपछि मुसलको के डर, ओखलमा पसेपछि मुसलको के डर, आखिर रुचाउँछन् सबै चाकरीको भर, चाकरी गर्नेहरूको पनि पुरा हुने रहर, थरी थरीका कोसेली लिएर पस्यो सहर। गजबको अर्ग्यानिक चिजबिज हजुर भनेर दियो, गजबको अर्ग्यानिक चिजबिज हजुर भनेर दियो, घरमै उपहार आएपछि पाउने पनि खुसी भयो। ए हजुर, अब म उपहारका पोका खोल्दैछु। ए हजुर, यो हो पर्साको परवर, असाध्यै मिठो हुन्छ। यो पर्साको परवर असाध्यै मिठो हुन्छ। यो हो सर्लाहीको सखर, गजबको ऊर्जा दिन्छ। यो हो काभ्रेको काँक्रो, थाक्रो नै नुने गरी फल्छ। यो बर्दियाको बोडी लतक्क भएर गल्छ। यी पोकाहरू हुन्, यी पोकाहरू हुन् गुल्मीको गोलभेडा, प्युठानको पेडा, मुस्ताङको मुला, स्याङ्जाको सुन्तला, तनहुँको तेल, सुर्खेतको सुकुमेल, मकवानपुरको मास, भक्तपुरको भटमास, बाराको बरेला, कास्कीको करेला। एउटा पोको सिद्धि हो। त्यसै गरी यो हो चितवनको च्याउ, तरकारी स्वादिलो हुन्छ। यो हो सिन्धुपाल्चोकको स्याउ, असाध्यै पोटिलो हुन्छ। यो हो जाजरकोटको जुनार, अति भरिलो हुन्छ। यो हो अर्घाखाँचीको अनार, आँत रसिलो हुन्छ। अब अर्को पोको पनि खोलेँ मैले। यी पोकाहरू हुन्, यी पोकाहरू हुन् तेह्रथुमको तित्रा, सर्लाहीको सिद्रा, सप्तरीको सुपारी, रूपन्देहीको रसवरी, ललितपुरको लसुन, बागलुङको बैगुन, आछामको आलु, पाल्पाको पिँडालु, खोटाङको खट्टे र लमजुङको लट्टे। त्यसै गरी हरि सर थुप्रो बोकेको छ, काम बनाउनु छ। त्यसै गरी यो हो जुम्लाको जौ चढाउँदा भगवान खुसी हुन्छन्। यो हो रौतहटको रहु खाँदाखेरि भुँडी देवता झुसी हुन्छन्। यो हो रसुवाको रक्सी, जसले एक ग्लास स्वाट्टै तुर्छ, जस्तै नजान्ने भए पनि उसको अङ्ग्रेजी भर भर्ती फुट्छ। गजब छ नि। अरू चिजबिजहरू हुन्, अब सिद्धियो। अरू चिजबिजहरू हुन् मनाङको मेवा, सुनसरीको सेकुवा, चन्द्रगढी झापाको चिया, यी सबै कोसेली पातहरू हजुरकोमा ल्याइदिया। कुटु कुटु खाइबक्सियोस्, सुशासनको गीत गाइबक्सियोस्, हजुरको धन्दा चलिरहोस्, हामी उप पनि आशीर्वाद फलिरहोस्, हामी उप पनि आशीर्वाद फलिरहोस्। धन्यवाद, नमस्कार, जय सिस्नुपानी।
धन्यवाद राजकुमार लामिछाने सर, यहाँको सुन्दर कविता। अबको क्रममा कविता सुनाउँदै हुनुहुन्छ स्वस्तिका दाहाल।
हार्दिक धन्यवाद दिदीलाई र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूमा हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। म स्वस्तिका दाहाल। म कविता वाचन गर्छु। कविताको शीर्षक रहेको छ गरौँ सफा मन। कविता सुरु गर्छु। चोखो उच्च सफा विचार मनमा राखौँ सखे मानवी, लेखौँ प्रेम भरेर शब्द रसमा मिठो नयाँ वैभवी। हुन्छन् काव्य सदा पवित्र जगमा पर्दा खुले क्रान्तिका, नौलो जीवन बाँच्न वाक्य सरले आशा जगाए निका।
नौला जीवन बाँच्न वाक्य सरले आशा जगाए निका। राखौँ चित्त सफा सदा जलधि झै यो चित्तमा सोधिका। सारा अर्थ विचारका अधीनमा हुन्छन् सबै शब्दका। मिठो भाव विचार योग्य मनमा राखौँ सखे मेलको। आस्था आदर सुम्पी हृदयले माटो भजौँ देशको। आस्था आदर सुम्पी हृदयले माटो भजौँ देशको। यो ब्रह्माण्ड सजाउने किसिमको छाती सजाऊ अब। नौलो चेत छरे विशाल मनमा संसार अट्ने सब। लाखौँ माइल मार्ग एक पद नै हुन्छन् जगतमा सुरु। रोजौँ जीवन दीर्घ जहसिलो सङ्घर्ष गर्दै अरू। रोजौँ जीवन दीर्घ जहसिलो सङ्घर्ष गर्दै अरू। छर्दै नाम सुकुर्तीको प्रिय फुलौँ संसारकै आँगनी। राखौँ यो जगमा अजम्बर कृति एउटा सुनौलो गुनी। मुर्दा शान्ति जबेर जीवन सधैँ अन्योल बाँच्नु कति। जागौँ क्रान्ति गरौँ विरुद्ध गलती खोजौँ सबै उन्नति। जागौँ क्रान्ति गरौँ विरुद्ध गलती खोजौँ सबै उन्नति। खोजौँ सबै उन्नति। धन्यवाद।
सिर्जना पौडेल म्यामलाई अनुरोध गर्दै म पनि यस मञ्चबाट बिदा हुन्छु। सम्पूर्णमा नमस्कार। कविता मन्जु खराल म्यामबाट सुन्दै गर्नुहोला।
हार्दिक धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आँचल परिवारलाई हार्दिक बधाईका साथै भक्ति कविता वाचन गर्ने अनुमति चाहन्छु। मन्दिरहरू छन्, मूर्तिहरू छन्, मन्दिरहरू छन्, मूर्तिहरू छन्, भक्तहरू छन्, भक्ति छैन। धाउँछन् मन्दिर र पनि मान्छे, धाउँछन् मन्दिर र पनि मान्छे, ईश्वर भक्तिमा लगाव छैन। मनहरू छन्, मस्तिष्कहरू छन्, मनहरू छन्, मस्तिष्कहरू छन्, मनमा बस्ने उनै ईश्वर छन्। समयसँगै बदलिएको छौ, समयसँगै बदलिएको छौ, मानवताको स्वभाव छैन। थालीहरू छन्, दियो बत्ती छन्, थालीहरू छन्, दियो बत्ती छन्, पुष्पहरू छन्, पूजा छैन। धूप दीप नैवेद्यहरू छन्, वस्त्र भेटीको अभाव छैन। भक्तहरूको पर्खाइमा, भक्तहरूको पर्खाइमा मठ मन्दिर शून्य लाग्छन्, भक्तहरूको पर्खाइमा मठ मन्दिर शून्य लाग्छन्। मनैदेखि ईश्वर पुज्ने मिठो श्रद्धा भाव छैन, मनैदेखि ईश्वर पुज्ने मिठो श्रद्धा भाव छैन। हार्दिक धन्यवाद।
सुध्रने हो कि यसरी नै चल्छ? केही सुध्रने हो कि यसरी नै चल्छ? आउनुहोस्, यो विषयमा गम्भीर बहस छ, छलफल छ, सरी, आउनुहोस्, यो विषयमा गम्भीर छलफल छ। केही सुध्रने हो कि सधैँ यसरी नै चल्छ? आउनुहोस्, यो विषयमा गम्भीर छलफल छ। धन्यवाद। मैले यो फर्द एउटा फर्द राखेर यो सुरु गरेँ। धन्यवाद आँचल साहित्य कला पुञ्जलाई यो विशेष अवसरको लागि। हेटौँडामा बाक्लै साहित्यिक कार्यक्रमहरू भइरहेका छन्, हुने गरेका छन्। यसको श्रेय स्थानीय सरकार छ भन्ने अनुभूति चाहिँ हेटौँडाका केही साहित्यिक सङ्घ संस्था, हामी साहित्यिक सङ्घ संस्थाहरूले पनि केही महसुस गरेका छौँ। म गजल राख्न गइरहेको छु। गजल यस्तो छ, यो रेकर्ड हुने क्रममा रहेको गजल पनि हो। मैले यो रेकर्ड गर्ने प्रयास गरेको छु। सङ्गीत भइसकेको पनि छ, केही प्राविधिक कुरा बाँकी छ। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि, किन बिर्से मान्छेले खै मर्नुपर्छ भन्ने पनि। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि, किन बिर्से मान्छेले खै मर्नुपर्छ भन्ने पनि। कसले सम्झाउँछ यहाँ लौरी छोडी जानेलाई, कसले सम्झाउँछ यहाँ लौरी छोडी जानेलाई, फर्की आउँदा फेरि खोली तर्नुपर्छ भन्ने पनि। फर्की आउँदा फेरि खोली तर्नुपर्छ भन्ने पनि। सिकिदिन पर्ने हो कि जुन किरीबाट यहाँ, सिकिदिन पर्ने हो कि जुन किरीबाट यहाँ, अन्धकारमा आफ्नै ज्योति छर्नुपर्छ भन्ने पनि। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि। आफ्ना आफ्नै पीडा अनि दुःखहरू दुखिरहन्छन्, आफ्ना आफ्नै पीडा अनि दुःखहरू दुखिरहन्छन्, सिकेका छन् नदुखे झैँ गर्नुपर्छ भन्ने पनि। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि। कोमल फुल कुल्ची हिँड्ने निर्दयी ती पैतालाले, कोमल फुल कुल्ची हिँड्ने निर्दयी ती पैतालाले, बिर्स्यो कतै काँडामाथि पर्नुपर्छ भन्ने पनि। फुलेपछि फक्रेपछि झर्नुपर्छ भन्ने पनि, किन बिर्से मान्छेले खै मर्नुपर्छ भन्ने पनि। धन्यवाद।
धन्यवाद मुक्तकार गजलकार केशव समर्पणज्यू। यस पश्चात पालो रहेको छ धर्मराज स्याङतानज्यूको। उहाँ नभएको खबर पाएँ। आँचलले आफ्नो आँचल फिजाइरहेको यस सन्दर्भमा अब गजलद्वारा हामीलाई मनोरञ्जन गराउन आउँदै हुनुहुन्छ माधव पोखरेलज्यू।
सामर्थ्य हुनुपर्छ, तपाईमाथि मर्ने भरमार हुँदो रहेछ। सामर्थ्य हुनुपर्छ, तपाईमाथि मर्ने भरमार हुँदो रहेछ। एउटा तर्किएर के भो किन्न पाइने बजार हुँदो रहेछ। सामर्थ्य हुनुपर्छ, तपाईमाथि मर्ने बजार हुँदो रहेछ। एउटा तर्किएर के भो किन्न पाइने बजार हुँदो रहेछ। तर उमेर पैसा र रात स्थिर भएर नबस्दो रहेछ हजुर। तर उमेर पैसा र रात स्थिर भएर नबस्दो रहेछ हजुर। यहाँ गुमेपछि यी सब कुरा काट्ने संसार हुँदो रहेछ। आँचल परिवारलाई यो सुन्दर कार्यक्रमको लागि हार्दिक बधाई। आज जति पनि स्रष्टाहरू जीवनसँग मेल खाएमा सँगै मात्रै हुँदैछ। तिमीलाई खुसी पार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। तिमीलाई खुसी पार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। आकाशको फल झार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। तिमीलाई खुसी पार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। आकाशको फल झार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। तिमी त बस यो भएन ऊ भएन भनेर लामो लिस्ट तेर्स्याउँछौ। तिमी त बस यो भएन ऊ भएन भनेर लामो लिस्ट तेर्स्याउँछौ। तिम्रो माग टार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। आकाशको फल झार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। जब तिमी मेरो जीवनमा आयौ, जब तिमी मेरो जीवनमा आयौ, मेरा चाहना सबै गौण भए। जब तिमी मेरो जीवनमा आयौ, मेरा चाहना सबै गौण भए। आफ्नो इच्छाहरू मार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। आकाशको फल झार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। तिम्रो माग टार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। अन्तिम, खेलाडी पनि तिमी, खेलाडी पनि तिमी, अम्पायर पनि तिमी।
खेलाडी पनि तिमी, अम्पायर पनि तिमी, जित्नु पनि तिमीले पर्ने। खेलाडी पनि तिमी, अम्पायर पनि तिमी, जित्नु पनि तिमीले पर्ने। खेलमा जितेर हार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा, आफ्नो इच्छाहरू मार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा, तिमीलाई खुसी पार्न मैले के के गर्नुपर्छ तिमीलाई के थाहा। धन्यवाद।
उहाँको गजल सुन्दा मलाई कता कता महिलाहरूले पुरुषलाई दुःखै मात्र दिन्छन् कि क्या हो जस्तो पनि अनुभूति गरायो।
कहाँ जान भयो हतार पर्ख एकैछिन, कहाँ जान भयो हतार पर्ख एकैछिन, सँगै जाउँला मनियार पर्ख एकैछिन। नमस्कार सम्पूर्णमा, म सञ्जित श्रेष्ठ। गजलका बाँकी शेरहरू यसरी सुरु हुन्छ। कहाँ जान भयो हतार पर्ख एकैछिन, सँगै जाउँला मनियार पर्ख एकैछिन, निभेको हो टुकी मात्रै दियो जल्दैछ, निभेको हो टुकी मात्रै दियो जल्दैछ, मेटिनेछ यो अन्धकार पर्ख एकैछिन, कहाँ जान भयो हतार पर्ख एकैछिन, सँगै जाउँला मनियार पर्ख एकैछिन। कागजको खोस्टो होइन हाम्रो संविधान, कागजको खोस्टो होइन हाम्रो संविधान, पाइन्छ नि राख्न विचार पर्ख एकैछिन, कहाँ जान भयो हतार पर्ख एकैछिन, सँगै जाउँला मनियार पर्ख एकैछिन। महिनै पछि बढ्यो भन्छ भाडा घर बेटी, महिनै पछि बढ्यो भन्छ भाडा घर बेटी, भेटिन्छ नि अडिने आधार पर्ख एकैछिन, कहाँ जान भयो हतार पर्ख एकैछिन, सँगै जाउँला मनियार पर्ख एकैछिन। अरबौमा बिक्ने मन छ बिक्नै परेपछि, अरबौमा बिक्ने मन छ बिक्नै परेपछि, खुलेको छ नयाँ बजार पर्ख एकैछिन, कहाँ जान भयो हतार पर्ख एकैछिन, सँगै जाउँला मनियार पर्ख एकैछिन। अन्तिम शेर। घडेरी जोड्न मन भो सहरमा मलाई पनि, घडेरी जोड्न मन भो सहरमा मलाई पनि, बिक्दैछ रे बालुवाटार पर्ख एकैछिन, कहाँ जान भयो हतार पर्ख एकैछिन, सँगै जाउँला मनियार पर्ख एकैछिन। हस्, धन्यवाद।
पक्कै पनि सञ्जित सर, पर्खनु नै पर्नेछ, हामीले हतार गर्नुपर्ने छैन।
धन्यवाद। सम्पूर्णमा मेरो विशेष अभिवादन। आज यो आँचल साहित्य कलापुञ्जलाई पनि म विशेष बधाई दिन चाहन्छु। उहाँहरूले कार्यक्रम सफलतापूर्वक सम्पन्न लगभग लगभग गरिसक्नु। निशर्त हुन्छ, साँचो प्रेम निशर्त हुन्छ, न कारण न अर्थ हुन्छ। साँचो प्रेम निशर्त हुन्छ, न कारण न अर्थ हुन्छ। कस्तो भनौँ प्रेमानुभूति, कस्तो भनौँ प्रेमानुभूति, आलादभित्रै दर्द हुन्छ। धन्यवाद। अब गजल सुनाउँछु। गजल यसरी सुरु हुन्छ। दोष हाम्रै हो, दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। उही कान चिरेकै जोगीका जमातमा सज्जन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। हामी शिक्षक बनेर समानताको वकालत गर्छौँ। पेसाले म पनि शिक्षक नै हुँ। हामी शिक्षक बनेर समानताको वकालत गर्छौँ। हामी शिक्षक बनेर समानताको वकालत गर्छौँ। अनि बाहुनकै भान्सा र कामीकै हातको घन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। उक्साउँछौँ अरूलाई परिवर्तन गर्न गराउन, उक्साउँछौँ अरूलाई परिवर्तन गर्न गराउन, उक्साउँछौँ अरूलाई परिवर्तन गर्न गराउन। गर्नुपर्छ, तिमीहरूले नगरे कसले गर्ने हो र? उक्साउँछौँ अरूलाई परिवर्तन गर्न गराउन, आफ्ना छोरी बुहारीमा उही पुरानै प्रचलन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ। उही कान चिरेका जोगीका जमातमा सज्जन खोज्छौँ। आफूभित्र ईर्ष्या जलन र व्यभिचार बोकेर, आफूभित्र ईर्ष्या जलन र व्यभिचार बोकेर, आफूभित्र ईर्ष्या जलन र व्यभिचार बोकेर अरूको मन मस्तिष्क अनि व्यवहार कञ्चन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ, उही कान चिरेका जोगीका जमातमा सज्जन खोज्छौँ। स्वार्थी कतिसम्म छौँ आत्ममूल्याङ्कन गर्नुभएको छ? हामी स्वार्थी कतिसम्म छौँ आत्ममूल्याङ्कन गर्नुभएको छ? हामी स्वार्थी कतिसम्म छौँ आत्ममूल्याङ्कन गर्नुभएको छ? हार सामु आफ्नो र धार सामु अरूको गर्दन खोज्छौँ। दोष हाम्रै हो, हामी शासक चुनेर प्रशासन खोज्छौँ, उही कान चिरेका जोगीका जमातमा सज्जन खोज्छौँ, उही कान चिरेका जोगीका जमातमा सज्जन खोज्छौँ। धन्यवाद।
धन्यवाद सुमित्रा बहिनी। दोष हाम्रै हो भनेर जानुभयो छु र यो अन्तिम गजल वाचन गरिदिनु हुनको लागि म हरि पौडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद म्याडम। उपस्थित सम्पूर्णमा हार्दिक अभिवादन। यो अवसरका निमित्त आँचल कलापुञ्जलाई र आज नयाँ गजल सुनाउने जमर्को गरेको छु। यो गजलको पहिलो शेर केही समय अगाडि केशवजीले मलाई आफ्नो गाउँ घुमाउन लानुभएको थियो। गाउँ देखेँ, सहर नजिकै उभिएको गाउँ, तर सहरको प्रभाव नदेखिने गाउँकै रूपमा बाँचिरहेको एउटा गाउँ देखिसकेपछि पहिलो शेर त्यो गाउँले जन्मायो र बाँकी शेरहरू हेटौँडामा आएर मैले पुरा गरेको छु। यसलाई वाचन गर्ने अनुमति चाहन्छु। गाउने होइन, यो मैले स्वतन्त्र लयमा लेखेको छु, मुक्त लयमा। पस्छ पस्छ गाउँ सहर र सहर मुगलान पस्छ, पस्छ गाउँ सहर र सहर मुगलान पस्छ, बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ, बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ। आमाको आँसु र बाको पसिना, आमाको आँसु र बाको पसिना समुद्र पुगेपछि, आमाको आँसु र बाको पसिना समुद्र पुगेपछि गाउँ बस्तीको शिरमा अमृत बनेर कहिले खस्छ, बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ। मनको दैलो ढप्काएर, मनको दैलो ढप्काएर मनमायालाई थुनेपछि, मनको दैलो ढप्काएर मनमायालाई थुनेपछि उसले आफ्नै छातीभित्र किन छुरा धर्छ, उसले आफ्नै छातीभित्र किन छुरा धर्छ। सुनेको छ उसले, सुनेको छ उसले, मुना सुनेको छ, मदन सुनेको छ, सुनेको छ उसले, मुना सुनेको छ, मदन सुनेको छ, चारो खोज्दै उडेको चखेवा अचानक पासोमा फस्छ, चारो खोज्दै उडेको चखेवा अचानक पासोमा खस्छ, बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ। अन्तिम शेर। बाँच्न त बाँचेकै छन् उनीहरू, बाँच्न त बाँचेकै छन् उनीहरू जसरी पनि, बाँच्न त बाँचेकै छन् उनीहरू जसरी पनि, हराएपछि मनबाट हरी, हराएपछि मनबाट हरी, बाउले आफ्नै सन्तानलाई डस्छ, बस्छ बस्छ आँखामा उही पुरानो घर र आँगन बस्छ, बस्छ गाउँ सहर र सहर मुगलान बस्छ। धन्यवाद।
धन्यवाद हरि पौडेल सर। यस पश्चात गजलकार सम्पूर्णलाई भावना म्यामलाई हस्ताक्षरको लागि भेट गर्नको लागि अनुरोध गर्दै आजको यस कार्यक्रमका मुख्य आकर्षक व्यक्तित्व हाम्रो नेत्र एटम सर म्याम लगायत आज यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण साहित्यिक अनुरागीहरू सामु आजको यस रचना वाचन कार्यक्रमको समग्र कविता, गजल, मुक्तक यो तिनै विधाबाट अर्थात् रचना वाचनबाट अहिलेलाई ओझेल पर्दै यहाँहरूबाट म यसै आँचलकी एक अंश कार्य समिति सदस्य सृजना पौडेल यहाँहरूबाट अहिलेलाई ओझेल पर्न चाहन्छु। हस्त, धन्यवाद।
एलिजा म्याम र सृजना म्याम दुवैजनालाई। हाम्रो यो रचना वाचन सेसनको अभिभावकत्व ग्रहण गरिरहनु भएको शम्भु सर हुनुहुन्छ हामीसँग। सरलाई आफ्नो छोटो मन्तव्य राखिदिन हार्दिक अनुरोध गर्दछु। सर।
आदरणीय वरिष्ठ साहित्यकार मित्रहरू, आज यो प्रस्तुत भएको साहित्य कार्यक्रममा यहाँहरू जस्तो वरिष्ठ साहित्यकारहरूको मैले कविता गजलहरू पढ्न पाएँ, म ज्यादै आभारी छु। अब अरू त मैले केही भनिरहनु पर्दैन, किनभने यहाँहरू स्वयं माने चाहिँ एउटा चाहिँ वरिष्ठ हुनुहुन्छ। म त्यस कारणले आज यो उसमा यो कार्य यो जुन मान्य सत्र छ यसलाई चाहिँ समाप्त भएको म घोषणा गर्छु।